भाइहरू तपाईँहरू एकछिन बाहिर जानुहोस् भन्नुहुन्छ। किन सर भन्दाखेरि उहाँले अहिले हाम्रो पर्सनल गोप्य मिटिङ छ, तपाईँहरू बाहिर जानु। अब हामीलाई कस्तो भयो होला, माइती घर मण्डलामा हामी प्रोग्राम गरेर उहाँहरूको अफिसमा एकछिन पुग्दाखेरि हामीलाई बाहिर निक्लिनुहोस् भन्दा हामी यो अभियानको को? र म उहाँहरूको धेरै कमी कमजोरी छ, म उहाँहरूको कमी कमजोरी भनेर म आफूलाई महान बनाउन चाहन्न। युवा दस्ता भने हतियार बोकेर हिँड्ने हो भनेको छ, यसको कारबाही हामी गर्छौँ। हामीले हतियार बोकेर प्रमाण देखाउनुपर्छ उहाँले हामीलाई। हामी हतियारधारी हो, हामी गुरिला, हामी आतङ्ककारी। देश परिवर्तन गर्छ युवाले भने व्यक्ति परिवर्तन गराउन कति बेर पनि लाग्दैन, व्यक्तिलाई छिनमा चेन्ज गराउन सकिन्छ। अब हामीले चाहिँ युवाहरूले चाहिँ हामीले सोच्यो कि उहाँलाई साथ दिनुपर्छ है, उहाँको कोही छैन भनेर हामी उहाँलाई साथ दिन लाग्यो। उहाँको विचारलाई हामीले मन पराएर हामी अगाडि लागेको हो। जब उहाँको विचारै उहाँलाई मन पर्दैन थियो त उहाँहरू किन त्यहाँ जोडिनु भयो? यो अभियानमा आएर आज वाद विवाद किन भइरहेछ भन्दाखेरि उहाँहरू भनेको एउटा कालोलाई सेतो, सेतोलाई कालो बनाउने मान्छे हो। संसारमा मेरो तिनवटा भन्दा चाँडो आफ्नो छैन, एउटा आमा, भगवान र सत्य, यो तिनवटा मेरो मात्र मेरो आफ्नो छ। बाटो बाटोमा चाहिँ आफूले जता भन्यो त्यतै दौडाउने होइन कि सही कुन हो गलत कुन हो भनेर सहीको बाटो चाहिँ उहाँले हिँड्नु पर्थ्यो। र जहाँ हिँड्न लागे मान्छेलाई पनि खुट्टा तानिरहनु भएको छ, बाटोमा तगारो राखिरहनु भएको छ। उहाँलाई कहिले हामीले हाम्रो सुरेन्द्र भण्डारी वाह वाह, हाम्रो नेता वाह वाह भन्यो, उहाँ जस्तो मान्छेलाई नेता भन्ने मैले उहाँभन्दा धेरै हाई लेभलको चाहिँ नेताजीहरूसँग चिनजान छ, धेरै हाई लेभल नेताहरूसँग हिँड्छौँ हामी। उहाँलाई पनि छोडेर ज्ञानेन्द्र शाहीजीबाट आएछौँ। म जसको विचार राम्रो छ उहाँलाई चिन्छु, जो गलतमा हुन्छ म उहाँलाई त म कहिले पनि चिन्दिनँ, हिजो पनि चिनिनँ, आज पनि चिन्दिनँ र भोलि पनि चिन्दिनँ। यो दानव मान्छेभित्र दानव भएका दानव शैतानहरूलाई म चिन्न पनि चाहन्न, चिन्नु पनि नपरोस् मलाई। एउटा नेपाली सच्चा युवालाई चाहिँ बलिका बोको बनाएर हामी भर्याङ बनाउँछु भन्ने खालको उद्देश्य उहाँको हो भने प्लिज उहाँलाई म यहीँबाट हात जोडेर अभियानबाट बाहिर गएर एउटा राजनीतिक पार्टी खोल्नुहोस् र कुनै पनि युवालाई बलिका बोका नबनाउनुहोस्। अब यो घुसखोरी चाहिँ यहाँ चल्नु हुँदैन भनेर चाहिँ हामी यसरी लागेर उहाँले चाहिँ वक्तव्य दिएर यसरी हिँड्नुभएको खण्डमा उहाँले बारम्बार पिटाइ खाइरहनु भएको छ, बारम्बार उहाँ मुठभेडमा परिरहनु भएको छ। भनेपछि अब हामीले चाहिँ युवाहरूले चाहिँ हामीले सोच्यो कि उहाँलाई साथ दिनुपर्छ है, उहाँको कोही छैन भनेर हामी उहाँलाई साथ दिन लाग्यो। उहाँको विचारलाई हामीले मन पराएर हामी अगाडि लागेको हो। र अब आज आएर उहाँको विचारलाई मन नपराउने मान्छे उहाँहरू कसरी प्रमुख हुनुभयो? ज्ञानेन्द्र शाहीजीको कसरी उहाँ ज्ञानेन्द्र शाहीजीलाई उहाँले लिडिङ गर्नुभयो? जब उहाँको विचारै उहाँलाई मन पर्दैन थियो त उहाँहरू किन त्यहाँ जोडिनु भयो? र अब यो अभियानलाई, यो नेपालको लागि नेपाली एउटा अभियान छ, यो भ्रष्टाचार निर्मूल बनाउने भन्ने एउटा अभियान छ, यो अभियानमा आएर आज वाद विवाद किन भइरहेछ भन्दाखेरि उहाँहरू भनेको एउटा कालोलाई सेतो, सेतोलाई कालो बनाउने मान्छे हो। उहाँहरूले त्यही पनि भनिरहनुहुन्छ, उहाँहरूले आफ्नो उसमा चाहिँ जाँदाखेरि बार्किङ गरेर कालोलाई सेतो, सेतोलाई कालो बनाउने मान्छे हो उहाँहरू। र एउटा सिधा बाटोमा पानी, त्यो सौलो पानी, मिन वाटरको पानीको बोतल हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि लाइट ट्रान्सफर, यहाँबाट हेर्दाखेरि उतापट्टि सर्लक्क देखिने खालको चाहिँ ज्ञानेन्द्र शाही, उहाँलाई सबैले सर्लक्क पढ्न सक्छ कस्तो हुनुहुन्छ भनेर। अब त्यस्तो मान्छेलाई हामीले कारवाही गर्छौँ, कारवाही गऱ्यौँ भने पहिला कारवाही के कुरामा कारवाही गर्ने भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ। र उहाँले किन यो बोल्नुभयो, भोलि हामी युवाले चाहिँ उहाँलाई के भन्छौँ भने उहाँले सोच्नु भएको छैन। अब यो सोच्दाखेरि उहाँलाई पनि गाह्रो पर्छ, उहाँलाई कारवाही गर्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको छैन। यो
यो तपाईँको सुरेन्द्र भण्डारी बालकृष्णहरूलाई चेतावनी हो?
मेरो त म त यस्तो उहाँलाई कस्तो चेतावनी भने म संसारमा दुईवटा कुराको बाटो हिँड्ने मान्छे, संसारमा मेरो तिनवटा भन्दा चाँडो आफ्नो छैन, एउटा आमा, भगवान र सत्य, यो तिनवटा मेरो मात्र मेरो आफ्नो छ। जो गलत गर्छ त्यो सधैँ गलतमा हिँड्छ। उहाँलाई मैले चेतावनी भनेर उहाँले अब के सम्झिनुहुन्छ? उहाँहरू त अब यस्तो अब धेरै पढेलेखा मान्छे, घुमाउन सक्ने मान्छेहरू, उहाँले जेले पनि बुझ्न सक्नुहुन्छ। उहाँले अब कसरी बुझ्नुहुन्छ? तर उहाँलाई यो मेरो चेतावनी होइन कि एउटा सही ट्र्याकमा हिँडेको मान्छेले देशलाई परिवर्तन गर्नुपर्छ भन्ने सोच लिएर हिँड्ने मान्छेलाई चाहिँ उहाँहरूले हिँड्न दिनुपर्छ। बाटो बाटोमा चाहिँ आफूले जता भन्यो त्यतै दौडाउने होइन कि सही कुन हो गलत कुन हो भनेर सहीको बाटो चाहिँ उहाँले हिँड्नु पर्थ्यो। तर हिँड्नु नभएर उहाँहरूले नै ठुलो गलत गरिरहनु भएको छ। र जहाँ हिँड्न लागे मान्छेलाई पनि खुट्टा तानिरहनु भएको छ, बाटोमा तगारो राखिरहनु भएको छ, यो एकदम गलत हो उहाँहरूको।
जस्तो ज्ञानेन्द्र शाहीले तपाईँलाई युवा दस्ताको एउटा नेतृत्व गर्ने भनेर जसरी चिनाउनुहुन्छ, तपाईँहरू अभियानभित्रका युवाहरू, तपाईँहरूको पक्ष त अब तपाईँको यो बोलीले अथवा यो तर्कले ज्ञानेन्द्र शाहीको पक्षमा छौँ भन्ने बताइसक्छ, तर आफ्नै नेतृत्वलाई लात हानेर अब तपाईँहरूले जसरी कारबाही हामी उल्टै फर्काउँछौँ भनिरहँदा त्यो आफ्नो नेतृत्वको कुरा नमानेको भन्ने पनि होइन र? जस्तो हिजो चाहिँ तपाईँहरूले बालकृष्ण सुरेन्द्र वा वा हाम्रो नेता अथवा हाम्रो प्रमुख भनेर हिँड्ने, आज चाहिँ उहाँहरूलाई हामी उल्टै कारबाही गर्छौँ भन्ने।
तपाईँहरूले कुरो बुझ्नु भएन सर। उहाँलाई कहिले हामीले हाम्रो सुरेन्द्र भण्डारी वा वा हाम्रो नेता वा वा भन्यौँ? उहाँ जस्तो मान्छेलाई नेता भन्ने मैले उहाँभन्दा धेरै हाई लेभलको चाहिँ नेताजीहरूसँग चिनजान छ, धेरै हाई लेभल नेताहरूसँग हिँड्छौँ हामी। उहाँलाई पनि छोडेर ज्ञानेन्द्र शाहीजीबाट आएछौँ भने उहाँलाई मैले मेरो नेता भनेर उहाँलाई मान्ने होइन, उहाँ मेरो नेता पनि होइन। उहाँलाई म चिन्दैन चिन्दैन, हिजो पनि चिन्दिनँ र म भोलि पनि चिन्दिनँ उहाँलाई। म एउटा विचारलाई चिन्ने मान्छे हो। म जसको विचार राम्रो छ उहाँलाई चिन्छु, जो गलतमा हुन्छ म उहाँलाई त म कहिले पनि चिन्दिनँ, हिजो पनि चिनिनँ, आज पनि चिन्दिनँ र भोलि पनि चिन्दिनँ। किन भन्दा नियत ठिक हुनुपर्छ मान्छेले मान्छेलाई चिन्नलाई। म मान्छेले मान्छेलाई चिन्छु। म यो दानव मान्छेभित्र दानव भएका दानव शैतानहरूलाई म चिन्न पनि चाहन्न, चिन्नु पनि नपरोस् मलाई।
यसको अर्थ ज्ञानेन्द्र शाहीमा कुनै कमी कमजोरी नै छैन वा हामी ज्ञानेन्द्र शाहीको अन्धभक्त भन्ने पनि अर्थ लाग्छ नि।
अन्धभक्त भनेको कमी कमजोरी सबैमा हुन्छ। तपाईँले यो हाम्रो एउटा धर्मशास्त्रहरू पढ्दै जानुभयो होला, कस्ता कस्ता ऋषिमुनिहरूको पनि कमी कमजोरी छन्। स्वयं भगवान्हरू धरतीमा मानवको शरीर लिएर आउँदाखेरि उहाँहरूको पनि कमी कमजोरी छ भने मान्छेको कमी कमजोरी हुन्छ। तर हामीले चाहिँ एउटा सिधा बाटोमा एउटा स्वच्छ विचार लिएर हिँडेको मान्छेको कमी कमजोरी खोज्दै हिँड्यो भने कोही पनि देश त के कोही व्यक्ति पनि सफल हुँदैन कहिले पनि। कमी कमजोरी त हरेकको हुन्छ र कमी कमजोरीलाई हामीले चाहिँ के गर्नुपर्छ, तिम्रो भाइ यो कमजोरी छ, दाइ तपाईँको यो कमजोरी छ, यसलाई यस्तो गरौँ भने। तर तपाईँले एउटा राम्रो काम गरिरहनु भएको छ, तर मैले त्यसलाई कमजोरी भयो तिम्रो यो नगर भन्दा त्यो त गलत हुन्छ नि। चारजना मान्छेले पनि भन्नु पऱ्यो नि यो कमजोरी हो गलत हो भनेर। म एउटाले भनेर यतिका मान्छेको अगाडि म एउटाले तपाईँको यो गलत हो भनेर भन्यो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न नि। हो, यस्तै गरेर अहिले हामी चाहिँ अब ज्ञानेन्द्रजीको पछाडि ब्याकग्राउन्डभित्र अब के कमी कमजोरी छ यो मलाई त थाहा छैन। र मैले उहाँलाई चाहिँ एकदम सच्चो नागरिक, सत्य बाटोमा हिँडेको, एकदम स्वच्छ विचार लिएर हिँडेको नागरिक भएको कारणले गर्दाखेरि उहाँको चाहिँ एकदम म पछि लाग्न मन लागेर उहाँलाई मैले पछि लागिरहेको हो। अब उहाँको पछि लागेर उहाँ जस्तो 20-50 जना अरू पनि युवाहरू जन्मियो भने देश सुधार हुन्छ कि भन्ने आश छ हामीलाई। एकदम दलदलेमा फसिरहेको देश छ यो अहिले। अब हामीले यो दलदलेबाट उठाउनुपर्छ देशलाई भनेर चाहिँ लागिरहेछौँ हामी। भनेपछि अब यो बिचमा कस्तो यो कारवाही गर्ने, यो गर्ने, त्यो गर्ने। हिजो अस्ति त यो एउटा नेपालको लागि नेपाली भन्ने एउटा अभियान हो, यो पार्टी पनि होइन। पार्टीमा पो यसलाई कारवाही गर्ने, उसलाई कारवाही गर्ने, यो नेताले भने मानेन, ऊ नेताले माने भनेर त्यहाँ गुटबन्दी हुने यो हुन्छ। यो अभियान भनेको त एकदम सबैजना पुरै देशको चाहिँ कुनै पार्टी पनि नभनेर हरेक पार्टी यो भित्र अटाउँछ। माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा, जुनसुकै राप्रपा जुन जुन पार्टीहरू छन् सबै पार्टी चाहिँ यो हाम्रो अभियानभित्र अटाउँछन्। तर कस्तो मान्छे अटाउनुपर्छ भन्दा स्वच्छ हुनुपर्छ कि भित्र चाहिँ कालो राखेर बाहिर उज्यालो देखाउनु भएन। बाहिर जे छ भित्र त्यही, भित्र जे छ बाहिर त्यही देखाएर चाहिँ आउनु पर्यो। हाम्रो सबै पार्टीकोलाई चाहिँ welcome छ। र सच म चाहिँ सत्य छु, म सत्य बाटो हिँड्छु भन्ने मान्छे भोलि यो पार्टीमा आउँछ नि, यो हाम्रो अभियन्तामा आउँछन्।
जस्तो ज्ञानेन्द्र शाही आफै मुद्दा खेपिरहनु भएको छ, अस्वस्थ हुनुहुन्छ, यसका बावजुद पनि उहाँ दार्चुलामा अहिले लिपुलेखमा हुनुहुन्छ र उतैबाट त्यही मौका छोपेर वा त्यहाँ दार्चुलामा रहँदा उहाँलाई यो कारबाही गरियो। अब अभियानभित्रका तपाईँ लगायत युवाहरूको मत चाहिँ के हो? अब अभियान कसरी अगाडि बढ्नुपर्छ र तपाईँहरू ज्ञानेन्द्र शाहीलाई चाहिँ कसरी साथ दिनुहुन्छ?
यस्तो अहिले उहाँले चाहिँ ज्ञानेन्द्र शाहीजी देशको लागि एउटा देशको सीमा मिचिएको छ यो ठाउँमा। आज उहाँले जुन अघि तपाईँले भन्नुभयो पार्टीको चाहिँ अध्यक्ष, अभियन्ताको प्रमुख भन्नुभयो, ज्ञानेन्द्र शाही अभियानको प्रमुख भन्नु, ज्ञानेन्द्र शाही जाने ठाउँमा आज उहाँ पनि जानु पर्थ्यो त्यहाँ अभियानको प्रमुख भएर।
अब अभियानको प्रमुख भने मैले
र हामीलाई आएर यी हामी यसरी गएर आयौँ, यहाँ यस्तो रहेछ, हामीलाई साथ दियो भन्नु पर्थ्यो उहाँले। उहाँ जहिले पनि यहाँ बस्ने बिचरा ज्ञानेन्द्र शाही उहाँ पुग्नु भएको छ। उहाँ कसको लागि जानुभयो? आफ्नो पर्सनलको लागि होइन, व्यापार बिजनेसको लागि त जानुभयो होइन, हाम्रै देशको नागरिकको लागि र हाम्रो लागि जानुभयो उहाँ। हाम्रो आफ्नो जनता, आफ्नो देश चिनाउनको लागि, देश यहाँसम्म छ भनेर देखाउनको लागि जानुभएको छ अहिले भने। अब ज्ञानेन्द्र शाही यहाँदेखि उहाँ पुगेको बेला, यहाँ नभएको बेलामा उहाँले हामीले कारवाही गऱ्यौँ भने यो त सरासर गलत छ कि छैन? चारजना मान्छेले सुन्दा के भन्छ? योभन्दा नराम्रो लज्जास्पद कुरा अरू के हुन्छ र? उहाँलाई यहीँ राखेर उहाँहरूले चाहिँ भन्नु पर्थ्यो अगाडि खुल्लम खुल्ला 10जना मान्छे, ल तिम्रो यो यो व्यवहार मन परेन, तिमी अलग हामी अलग भनेर भन्नुपर्ने बेलामा अहिले ज्ञानेन्द्र शाही यहाँ नभए बेला चाहिँ प्रेस विज्ञप्ति गरेर ल हामीले ज्ञानेन्द्र शाहीलाई निकाल्यौँ भनेर त्यस्तो गरेर त्यो निकाल्ने भने निकालेर ननिकाले भन्ने कुरा त अब भोलिको दिनले जनताले भन्ने कुरा हो।
सुरेन्द्र भण्डारी बालकृष्णहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यो निर्णय कसरी फिर्ता लिने वा त्यसमा अभियानमा अब उहाँहरू रहने कि छोड्ने, के भन्न चाहनुहुन्छ?
यस्तो छ, जब हिजोसम्म हामी एक थियौँ होइन, ऐना र एउटा यो फेसको एक्सपिरियन्स हो भने जबसम्म ऐना अगाडि रहन्छ तबसम्म आफ्नो फेस मजाले रिडिङ गरेर आफ्नो फेस हेर्न सकिन्छ। जब ऐना फुट्छ त्यो काम छैन, त्यसलाई भोलि जोडेर बनाएको काम पनि लाग्दैन कि एक दिन न एक दिन त फेरि त्यो छुच्छ कता कता त्यो चुकिहाल्छ। त्यो भएर अहिले चाहिँ म उहाँलाई के भन्छ नि, अब बालकृष्ण सरहरूले चाहेको के हो, एउटा नेपाली सच्चा युवालाई चाहिँ बलिका बोको बनाएर हामी भर्याङ बनाउँछु भन्ने खालको उद्देश्य उहाँको हो भने प्लिज उहाँहरूलाई म यहीँबाट हात जोडेर अभियानबाट बाहिर गएर एउटा राजनीति पार्टी खोल्नुहोस्, राजनीति गर्नुहोस्, सबैले गरिरहेछ उहाँहरूलाई पनि गर्नुहोस् भन्छु। र कुनै पनि युवालाई बलिका बोका नबनाउनुहोस्, होइन भने एउटा जुन उद्देश्य जुन बाटो लिएर हिँड्नु भएको छ त्यही उद्देश्य र त्यही बाटो हिँड्नको लागि उहाँलाई म आग्रह गर्छु। र उहाँले निकाली भन्नु एकदम 100% गलत छ। नेपालको लागि नेपाली उहाँको मात्रै होइन। अब हामी जोडे अस्ति उहाँहरूको एउटा हेर्नुहोस्, यति हामीलाई यो मन नपर्ने कुरा म आज तपाईँलाई भन्छु। नेपालको लागि नेपाली भनेर माइतीघर मण्डलामा एक दिन हाम्रो प्रोग्राम भइरहेको थियो। त्यो प्रोग्रामबाट अचानक हामी यो कान्तिपुर पब्लिकेसन त्यहाँ छ नि, यो बिल्डिङमा पुग्यो। हाम्रो बालकृष्ण सरको अफिस रहेछ यो। अब यो एकदम मलाई थाहा पनि भएन। अनि हामी चार पाँचजना, अर्जुन भाइ, अनिल भाइ, म अनि दुई चारजना हामी को को थियो त्यहाँ पुग्यो। त्यहाँ पुगेर हाम्रो आफ्नो मनको कुराहरू गऱ्यो, गुनासो गऱ्यो। लास्टमा उहाँहरूले हामीलाई के गर्नु भने, भाइहरू तपाईँहरू एकछिन बाहिर जानुहोस् भन्नुभयो। किन सर भन्दाखेरि उहाँले अहिले हाम्रो पर्सनल गोप्य मिटिङ छ, तपाईँहरू बाहिर जानु। अब हामीलाई कस्तो भयो होला, माइतीघर मण्डलामा हामी प्रोग्राम गरेर उहाँहरूको अफिसमा एकछिन पुग्दाखेरि हामीलाई बाहिर निक्लिनुहोस् भन्दा हामी यो अभियानको को हो र उहाँहरूको हामीलाई लुकाएर गर्नुपर्ने गोप्य कुरा के हो? जब हामी चारजना मान्छेको अगाडि लुकाएर गर्नुपर्ने गोप्य कुरा छ भने उहाँहरू त मैले त्यही दिन भने हामी चारजना मान्छेलाई बाहिर निकालेर उहाँले गोप्य मिटिङ गर्नुपर्ने, गोप्य कुरा गर्नुपर्ने त्यस्तो कुनै यो कुटनीति छ भने भोलि यो नेपालको लागि नेपालीमा यसरी स्वच्छ तालले हामी पानी बगे जस्तो बगेर जान सक्दैन, हामीलाई रोकावट छेकावट धेरै आउँछ भनेर मैले हाम्रो अर्जुन भाइ र अनिल भाइहरूलाई पनि मैले तल चिया खाँदै बस्दाखेरि मैले भनेको थिएँ त्यो दिन। र त्यो पनि एकदम नराम्रो लागेको छ उहाँलाई चाहिँ। त्यो यदि हामी त्यहाँ पुगिहाल्यो, उहाँको इम्पोर्टेन्ट मिटिङ थियो केही थियो भने उहाँहरू छुट्टै बसेर गर्नु पर्थ्यो, हामीलाई बाहिर निक्ली जा पनि भन्नुहुन्न थियो। उहाँहरूको एकदम 100% गलत हो। र म उहाँहरूको धेरै कमी कमजोरी छ, म उहाँहरूको कमी कमजोरी भनेर म आफूलाई महान बनाउन चाहन्न र म आफ्नो आफू ठुलो कुरा गरेर उहाँहरूलाई तल झारेर ठुलो बन्न पनि चाहन्न। र आफ्नो कमी कमजोरी सबैले आफू आफै महसुस गर्नुपर्छ। र उहाँले जुन एउटा ज्ञानेन्द्र शाहीलाई चाहिँ मैले कारवाही गरेँ, कारवाही गरेँ भन्नुभएको छ, यो 100% गलत। अब कारवाही कसले कसलाई गर्छ, उहाँको अर्को हामी युवालाई पनि उहाँले लालचना लाउनु भएको छ, युवा दस्ता भने हतियार बोकेर हिँड्ने हो भनेको छ, यसको कारवाही हामी गर्छौँ। हामीले हतियार बोकेर प्रमाण देखाउनुपर्छ उहाँले हामीलाई। हामी हतियारधारी हो, हामी गुरिला, हामी आतङ्ककारी, युवालाई आतङ्ककारी भन्ने उहाँले, युवा भने त हतियार बोकेर हिँड्ने हतियारधारी भनेर भन्ने, यो शब्दलाई उहाँले यही मिडिया मार्फत माफी माग्नु भएन भने उहाँलाई कारवाही फेरि हामी युवाले गर्छौँ। युवा भने के हो? देश परिवर्तन गर्छ युवाले भने, व्यक्ति परिवर्तन गराउन कति बेर पनि लाग्दैन, व्यक्तिलाई छिनमा चेन्ज गराउन सकिन्छ। तर उहाँको त्यो विचार के हो भने बुझ्न अलिकति हामीलाई टाइम लाग्यो। तर जे थियो त्यो आज चाँडो भयो, ढिला भए धेरै नराम्रो हुन्थ्यो। जे हुनु थियो उहाँको आफ्नो भित्र भएको तितो कालो बिख उहाँले आजै देखाइदिनु भयो, एकदम राम्रो भयो।